नमस्ते सबैजनालाई है। म चाहिँ यहाँ दोबिलाको चाहिँ यो बाटोमा चाहिँ होइन भिडियो सुट गरिरहेको छु। अनि यो दोबिलाको यो पछाडिपट्टि छ होइन, यतापट्टि घाम लागिरहेको छ। अनि यहाँ बाटोमा छ, अनि स्कुटर चाहिँ अगाडि राखेको छ। अनि त्यसपछि अब यहाँबाट चाहिँ माथि चाहिँ निर्मल पोखरी चाहिँ हाम्रो तल मामा घर गएर अनि तल चाहिँ त्यो भेटी लिन जानु छ। अनि आमा चाहिँ यता चाहिँ उस गर्दैछ, यता आमा र म जान लागेको छौँ होइन। अनि ब्लग चाहिँ इन्जोय गरिदिनु होला, मोटो ब्लग चाहिँ होइन। अनि उताबाट पोखराबाट आउँदाखेरि त एकदम बाटो चाहिँ एकदम धुलो धुलो थियो। अनि त्यही भएर चाहिँ होइन भिडियो चाहिँ सुरु अनुसारमा अब चाहिँ रोडमा भेटौँ है त साथीहरू। आमा रेडी? रेडी छ होइन? जानलाई रेडी छ? राम्रोसँग बाँध्नु होला है।
होइन, बाँधे।
बाँधेछ? अनि कहाँ जान लाग्यो त?
आज स्वामी जाने निर्मल पोखरी।
निर्मल पोखरी? अनि कहाँ, अनि कोसँग जाँदैछ त? कसै? कोसँग जाँदैछ?
ए, छोरासित जाँदैछु।
ए, अनि के विशेष चाहिँ के कामले?
विशेष काम भने भेटी पुऱ्याउन, बुहारी बितेको। आज 3 दिन भयो।
ल जाऊँ अब। यो दोबिलाको यो तल यो दोबिलाको बाटोबाट अलि उता तल गएपछि अनि दोबिलाको पुल आउँछ। भयो आमा?
भयो।
रेडी भइसक्यो। अब हामी अब दोबिलाको बाटो हुँदै जाँदैछौँ होइन। अनि त्यसपछि भिडियो इन्जोय गरिदिनु होला तपाईँहरूले होइन। भिडियो चाहिँ अलिकति फराकिलो भिडियो हुन्छ होइन, इन्जोय गरिदिनु होला। यो मोटो ब्लग गर्दैछु होइन। अनि दोबिला आउँदैछ होइन। दोबिलाको ब्रिज तपाईँहरूलाई देखाउँछु होइन। यो चाहिँ दोबिलाको पुल छ होइन। यो पुल कटिसकेपछि अनि यहाँबाट पुल उताबाट गएपछि हामी चाहिँ दुईवटा बाटो फाटेर गएको हुन्छ होइन। अनि त्यो भएर चाहिँ यो बाटोको सिधै सिधै गएपछि बागमारा जान्छ। बाटोको राइट टर्न लिएपछि हामी चाहिँ यो चाहिँ निर्मल पोखरी जाने बाटो छ। निर्मल पोखरी जाने चाहिँ दुईवटा बाटो छ, एउटा छोरेपाटनबाट पनि जान्छ, अनि एउटा उता बागमाराबाट पनि जान्छ, अनि एउटा चाहिँ यहाँबाट जान्छ, दोबिला हुँदै जान्छ होइन। अनि हामी चाहिँ यो माथिको बाटो चाहिँ जाँदैछौँ। हामी पहिला पहिला हिँड्ने बाटो चाहिँ यो ठाउँबाट चाहिँ जान्थ्यो। अनि यो उकालोमा चिसो देखेको ठाउँमा चाहिँ बेसरी चिसो हुन्छ, अलिकति चिसो पर्नु हुन्छ। यो चाहिँ अलिकति घाम लाग्दैन क्या, अनि घाम नलाउने भएर चाहिँ अलिकति यो चिसो हुन्छ क्या। म चाहिँ होइन, धेरैजना मान्छेहरूले चाहिँ राम्रो गरिरहेछ, प्रगति गरिरहेछ भन्थ्यो। अनि प्रगति अब गर्नु पऱ्यो नि त, मोटो ब्लग गर्नु पऱ्यो होइन। अब स्कुटर राइडमा चाहिँ होइन, अलिकति उस्केरी ठाउँमा चाहिँ अलिकति गाह्रो पर्छ। अनि यो डाँडोमा चाहिँ अलिकति हुस्सु लाग्छ, यहाँनिर चाहिँ अलिकति जोगेर जोगेर हिँड्नुपर्छ होइन। 5 स्टार जस्तो यो होटल छ कि, देखेको ठाउँ चाहिँ 5 स्टार हो। यता यो माउन्टेन क्रेली भन्ने रिसोर्ट भन्ने एरिया छ होइन। रिसोर्टमा चाहिँ मान्छेहरू जान्छ। अलिकति घरबाट आएर चाहिँ यसरी आउँछ बाइकहरू, यसरी यसरी हर्न बजाउँदै जानुपर्छ कि हामीले चाहिँ। अनि त्यही भएर यो माथि माथिको बाटो चाहिँ हेर्नु मेरो चाहिँ भनेर फोन आइरहेको थियो। अनि फोन गरिरहेको थियो मेसेन्जरमा। अनि यस्तो यस्तो भयो नि त भनेर भनेपछि अनि अलिकति मान्छेलाई अलिकति खल्लो भयो। अब त्यही हो, अब मेरो पनि एउटा व्यथा थियो। मलाई चाहिँ त्यस्तो उस गरेको थियो पहिला पनि, उस गरेको थियो। अब के भन्ने, अब मान्छे जति दुश्मन भए पनि त अब जानुपर्छ, मर्दा पर्दा हो। आएपछि चाहिने भनेको त्यही बेला हो, अरू पछि त के चाहिन्छ र? मान्छेलाई अर्कालाई पाप देखाएर अर्कालाई नराम्रो देखाएपछि त मान्छे त्यस्तै हो। अब के भन्ने, मान्छे भनेर अब त्यो दिन अर्काको पापको भारी भएको हो क्या। त्यो मान्छे अहिले हामी जुन ठाउँमा जाँदैछौँ नि भेटी लिएर, त्यहाँ चाहिँ त्यही मान्छेले मलाई चाहिँ धेरै आरोपहरू लगाएको थियो होइन। एउटा सुन हराएको केसमा चाहिँ मलाई त्यसरी उस गरेको थियो, आरोप लगाएको थियो, म माथि चाहिँ आरोप लगाएको थियो। अनि हेराउनु चलाउने यताउति गरेर होइन, उसको छोराले पनि अनि यताउति गरेको थियो। मैले चाहिँ आफ्नो भाइको नाता यताउति गरेर गएको थिएँ। अनि त्यो बेला चाहिँ आफ्नो हजुरबा बितेको थियो। अनि त्यही बेलामा चाहिँ त्यस्तो घटना भएको थियो होइन। अनि त्यो भएर चाहिँ अलिकति अब त्यो मान्छे त्यो उसको आमा चाहिँ बितेर चाहिँ अनि जाँदैछौँ। अनि त्यही भएर अलिकति मनमा चाहिँ अलिकति खल्लो पर्छ क्या, के भन्नु अब त्यसलाई चाहिँ ऱ्यापिडली रेस के अरे हार्दिक श्रद्धाञ्जली भन्नुपर्छ क्या। अनि उहाँ गएर पनि तपाईँहरूलाई म भिडियो देखाउने छु। यो माथि डेस्टिनेसनमा माथि आइपुगेका छौँ होइन। अनि यो सामूहिकको चाहिँ पछाडिको स्कुल, यो चाहिँ दुईवटा बाटो फाटेछ, यता गयो शिवालय, यता गयो स्वामी जान्छ होइन। अनि त्यही भएर तपाईँहरूलाई सरकारी स्कुल छ होइन। अनि यो सरकारी स्कुलमा चाहिँ मान्छेहरू पढ्छ, यहाँको मान्छेहरू पढ्छ। हामी चाहिँ लगभग यो डाँडोमा आइपुगेका छौँ। मैदान भन्ने आएको छ होइन, सामीको चाहिँ मैदान भन्ने आएको छ है। अनि यहाँबाट चाहिँ थोरै उता तल गएपछि अनि तल जाने बाटो छ, सुरती जाने तल बाटो छ। अनि यहाँ चाहिँ मैदान छ। अनि यहाँबाट चाहिँ यो चाहिँ यता देखिएको चाहिँ मैदान हो होइन। अनि यहाँ चाहिँ अलि ठुल्ठुलो घरहरू बनिरहेको छ है, किनकि अब यहाँ गाडी जाने बाटो छ होइन। अनि
हेर
हामी तलै जाने हो, हामी तलै जान्छौँ। मामा चाहिँ मामाले तल झर्ने होइन, यहाँबाट चाहिँ तल झर्नुपर्छ। अनि यहाँबाट तल झरेपछि अनि कच्ची बाटो सुरु हुन्छ। अनि सिधै वहीँ मान्छे बितेकै ठाउँमा अनि यहाँनिर चाहिँ यो घर चाहिँ बैठक कोठा भन्छ होइन, बैठक। तपाईँलाई याद छैन त, यसरी हिँडेको ठाउँ त याद हुनुपर्ने, तपाईँको घर देखाउनु पर्ने। यसले हेर्नुहोस् तपाईँको घर अहिले छ नि यस्तै छ।
कहाँ राख्ने हो त नि यो?
वहीँ जाने हो, तलै जान्छ,
ए भयो, म झर्छु झर्।
तल छ नि बाटो छ, धेरै छैन। यो घुम्ती कटेपछि त आइहाल्यो नि। यो उसको घुम्ती कट्न पँधेर छ, तिनीहरू यहीँ तल छ होला सायद, यहीँ तल बसिरहेछ होला, तल आछ होला यिनीहरू यहीँ तल छ, यिनीहरू यहीँ तल छ है, तल बसिरहेछ। पँधेरोको बाटो हेरेपछि यहीँ तल बसिरहेछ, त्यही तल हो यिनीहरू, त्यहीँ बसिरहेछ। सबैको त्यस्तै हो नि, हामी पनि त्यस्तै हो, सबै पनि त्यस्तै हो, सबै त्यस्तै हो। अब त आइहाल्यो नि, त्यसको घर आइहाल्यो नि नाम त्यही। अब बाटोमा स्कुटर राख्ने अनि जाने, के भन्ने है त। अब त आइहाल्यो।
यहीँ होइन राख्ने।
उहाँहरूले तल राख्नु, मोटरसाइकल राखेको छैन उहाँ तल, मोटरसाइकल त्यहाँ राखेको छ नि, हो त्यहाँनिर राखेर अन्त देख्नुहोस् है। हामी चाहिँ अब डेस्टिनेसन आइसकेको छौँ होइन गाइजहरू होइन। त्यहाँ।